बोल्नु पर्यो, म बनाउँछु कि बनाउँदिनँ भन्नु पर्ने भयो त।
कसले?
अनि पैसा बनाउँछु कि बनाउँदिनँ भन्नु पऱ्यो नि त।
कति आयो टाइम?
गाह्रो पर्ने।
दर्शकवृन्द, यति बेला रातको समय 8 बजिसकेको छ। हेर्नुहोस् त, अनुको बाजे र बोजूको घर बनाउँदा बनाउँदै आज ढलान थियो। ढलानमा हेर्नुहोस् यो समय भएको छ। राति पनि हामी खटिरहेका छौँ, किनकि हामीले ढलान चाहिँ जब फिनिसिङ हुन्छ, सकिन्छ अनि मात्रै छुट्टी लिने काम गर्छौँ। र यहाँ हाम्रो मिस्त्री साथीभाइहरू सबैजना हुनुहुन्छ। अब यहाँनिर 8 बजिसक्यो, अब अन्तिम क्षणमा छौँ ढलानको लागि। अब यो हामी सक्नेछौँ अनि बिदा लिनेछौँ र 8 बजीसम्म हामी खटिरहेको हामी प्रत्यक्ष तपाईँहरू समक्ष प्रसारण गरिरहेका छौँ। हामी यो तपाईँलाई देखाउनुको कारण यो हो कि तपाईँहरूकै सहयोगले चाहिँ यहाँ यस्तो राम्रो काम बनिरहेको छ। त्यसै कारणले गर्दाखेरि हामी यहाँ तपाईँहरू समक्ष यो भिडियो तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यही कारणले हामीले अपडेट गर्नै पर्छ भन्ने हाम्रो धारणा हो। र यहाँ कहाँ थियो एउटा फलेक यता लाउनु भन्दै थियो, लाउनु भयो यो फर्मा होइन? ए भइसक्यो यता है। ल ल ठिक छ एकदमै। अब यो हाम्रो अन्तिम ढलाइ हो। अब यसपछि अब कसो के गर्ने भन्ने विषयमा हामीले गम्भीर रूपमा छलफल गर्दैछौँ। हाम्रो टिमले, तिनजुरे टिमले चाहिँ यो बारेमा चाहिँ के कसो हुन्छ भन्ने गम्भीर रूपमा हामीले चाहिँ सोच्नुपर्ने बाध्यता भएको छ है। अहिले भर्खर मात्रै हाम्रो थोरै कुरा भयो। हाम्रो खेमराज देवान सर अहिले काठमाडौँ जानुभएको छ एउटा उहाँको विशेष कामले गर्दाखेरि। यति बेला हामी तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू, हाम्रो पब्लिक नेपालका सञ्चालक तिलविक्रम लिम्बू, पब्लिक पोस्टका सञ्चालक तिलविक्रम लिम्बू र हाम्रो झापा न्युजका सञ्चालक साङ्गेन राई र म इटरी न्युजका सञ्चालक विक्रम लिम्बू मात्र छौँ। र यो घरमा अलिकति गम्भीर कुरा आएको छ कि हामीले यो गरिदिइसक्यौँ। यहाँनिर चाहिँ इँटाको गाह्रो हाल्ने भन्ने खालको कुरा आएको थियो, तर अहिले बजेट कम भएको कारणले गर्दाखेरि हामी त्यो अहिले भन्न सक्दैनौँ। अझै छलफल गर्नु बाँकी नै छ है। यहाँनिर हामीले इँटाको गाह्रो लाउँछौँ कि या लाउँदैनौँ कि यो बारेमा अझै सोच्नुपर्ने कुरा हुन्छ। सहयोगीदाता थोरै मात्रै हुनुहुन्छ यो घर निर्माणको लागि खर्च गर्नुहुने, खर्च पठाउनु हुने सहयोगीदाता थोरै मात्रै हुनुहुन्छ र थोरै रकम छ। र हामीले यो धेरै सोचिरहेका छौँ है। हाम्रो मिटिङ सक्सेस भएको छैन, हाम्रो मिटिङ हुन बाँकी नै छ, किनकि खेमराज देवान आफ्नो कामले, विशेष कामले गर्दा काठमाडौँ जानुभएको छ र अब भोलि पर्सितिर मात्रै कुरा हुन्छ यसमा इँटाको गाह्रो लाउने कि या के लाउने। सहयोगीदाताले थोरै पठाएको रकमले हामी लाउन एकदम गाह्रो भइरहेको अवस्था छ र हाम्रो अनुको पैसा खर्च नगरिदिउँ है भन्ने खालको हाम्रो सोचाइ हो, किनकि यी आमा बुवालाई त छोराहरू छन् होइन, छोरीहरू छन्, थोरै खान्छन्, यताउता गरेर आमा बुवाहरूलाई चाहिँ रासिन पानी जसरी पनि उपलब्ध गराइन्छ छोराछोरीहरूले। तर यी अनु बहिनी र दुई बच्चाको लागि कसले गरिदिने त है? यहाँ समस्या कुरा छ। यी नानीहरू त पढ्छन् सबै, ती सानो नानी दुईजना भाइ र बहिनी त पढ्छन् स्कुल, यी अनु बहिनी पनि पढ्छन्, अनि पढिसकेपछि त घरमा कमाउने कोही पनि छैन। त्यस कारणले गर्दाखेरि अलिकति पैसा उब्रियो भने चाहिँ सेभ गरेर उहाँको एकाउन्ट नम्बर एकाउन्टमा राखेर चाहिँ त्यो ब्याजले चाहिँ रासिन पानी खाओस् भन्ने हाम्रो धारणा हो है। र यी आमा बुवाको चाहिँ वृद्ध भत्ता पनि आउँदो रहेछ, महिनाको 8-10 हजार कति हो, त्यो 8-10 हजारले पनि थोरै त खान्छन् होइन, ती 8-10 हजारले पनि उहाँहरूको पुग्छ भन्ने हाम्रो कुरा हो। र पहिलाको भन्दा चाहिँ राम्रै घर बनाइदिएको छौँ। पहिला अघि पनि मैले प्रत्येक भिडियोमा भनिरहेको छु, आकाश देखिने घर हेर्नुहोस् है, यसरी हेर्दाखेरि आकाश देखिने घर, यसरी हल्लाउँदाखेरि चाहिँ भुइँचालो जस्तो, यस्तो भुइँचालो आएर हल्लाए जस्तो गरेर यस्तो यस्तो हल्लिने घर अहिले मजबुत बनाइदिँदैछौँ। र हामीले सहयोगीदाताले पठाउनु भएको रकम खासै धेरै छैन, थोरै छ, त्यो म भन्ने छु। कति अपुग छ, त्यही कारण उहाँले चाहिँ इँटाकै गाह्रो लगाइदिनु है भाइहरू भनेर भन्नुभएको थियो।
अपुग छ, अपुग। आजसम्मको हिसाबमा यो 65,000 70,000 क्रस भइसकेको छ, तर हामीसँग 45,000 मात्र आएको छ सहयोग।
70,000 क्रस भइसक्यो होइन, अहिलेसम्मको हिसाबमा 70,000 क्रस भइसक्यो, तर हामीसँग सहयोग भने 45,000 मात्रै आएको छ।
र अनु बहिनीको पैसा चाहिँ खर्च नगरिदिउँ भन्ने हाम्रो कुरा हो। पैसा उफ्री हालेको खण्डमा उहाँको ब्याङ्क एकाउन्टमा राखिदिउँ, त्यो ब्याजले ती नानीहरूसँग चाहिँ ती तिनजना नानीहरूले खानु पुगोस्, त्यो ब्याज नै खानु पुगोस् भन्ने हाम्रो कुरा हो। किनकि भोलि गएर अप्ठ्यारो हुन्छ, किनकि यी नानीहरूले के खान्छन् त, यी अनु 14 वर्षीय अनुले के खान्छन् त है, नानी भाइ बहिनीहरूसँग होइन। अस्ति पहिलाको भिडियोमा भन्नुभएको थियो अर्काकोमा खेताला जान्थे, 500-600 दिन्थ्यो, त्यो लिएर पकाएर खान्थ्यौँ भन्ने खालको कुराहरू गर्नुभएको थियो। यस्तो घटना नघटोस्, यस्तो दिन नआओस् भन्ने हाम्रो धारणा हो है। त्यही कारणले गर्दाखेरि सहयोगीदातालाई पनि म यहीँबाट तपाईँलाई जानकारी गराउन चाहेँ, भन्न चाहेँ। हजुरहरूले भन्नुभएको थियो यहाँ गाह्रो लगाइदिनु भनेर, त्यो अहिले हामी छलफल गर्न बाँकी नै छ होइन। तपाईँले भन्नुभएको सही कुरा हो। यी बुढाबुढी होइन, डाँडापाडीका घाम जस्तै भइसकेका आमा बुवाको जिन्दगी जीवनमा चाहिँ दुःख नपाओस्, अलिकति सेफ्टीमै बसोस् भन्ने हजुरहरूको धारणा हो। यो एकदम मानवताको धर्म। तपाईँले भन्नुभएको कुरा राम्रो घरमा बसोस् भन्नुभएको उहाँलाई हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ, धन्यवाद दिन चाहन्छौँ।
राम्रै घरमा बसोस्
किनकि हो सहयोगीदाता होस्, यस्तो खालको बुझ्ने सहयोगीदाता होस्, त्यो हामी मान्छौँ। तर अहिले अलिकति गाह्रो समस्या भयो, अप्ठ्यारो भयो होइन, खर्च नभएको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि अब पनि ठिकै छ, अब यहाँ चुहिँदैन पानी। हामीले यहाँनिर अलिकति खर्च कम भएको कारणले गर्दाखेरि यहाँनिर हामीले फ्रेम ठोकेर टिन पनि ठोक्न सक्छौँ। किनकि यो नेपालटार भन्ने ठाउँमा एकदम पहाडी पहाडी इलाका पर्दो रहेछ। त्यस कारणले यहाँनिर चिसो चिसै ठाउँ रहेछ, खासै गर्मी हुँदैन रहेछ। यति बेला हाम्रो जस्तो दमक, इटरी, झापातिर भएको भए एकदम गर्मी हुन्थ्यो, यहाँनिर अहिले शीतल छ, रातको 8 बजिसक्यो, शीतल छ। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूकै विचार हो होइन, अब लु लगाइदिनु पर्यो भाइ, लु यो ठाउँमा चाहिँ इँटा लगाइदिनु पर्यो, गरिदिनु पर्यो भन्नुभयो भने हामी त्यो पनि पछि हट्दैौँ न। तर अहिलेको अवस्थामा चाहिँ अलिक अपुग नै भएको कारणले गर्दाखेरि अहिले हामी केही भन्न सकेको छैनौँ होइन। हामी मिटिङ बस्नै पर्ने बाध्यता छ। यता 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 लाइट बालिदिनु। त्यसै कारणले गर्दाखेरि हामीले अहिले चाहिँ यहाँनिर अन्तिम ढलान छ, यो ढलान सक्सेस भयो। पहिला तपाईँले देख्नुभएकै होला यो ठाउँमा होइन, यसमा चाहिँ धुलोमा चाहिँ आमा बुवाहरू सुत्ने गर्थ्यौ होइन, धुलो माथि टिन पानी चुहिने ठाउँमा। तर पहिलाको भन्दा त कहाँ कहाँ चाहिँ राम्रो भएको छ। पहिला घर देख्नुभएको सर तपाईँले होइन?
देखेको थिएँ।
पहिलाभन्दा त धेरै राम्रो भयो नि त अहिले त होइन। तर यहाँनिर हाम्रो कुरा के छ भने अलिकति चाहिँ होइन, हाम्रो अब बजेट नपुग्ने भयो क्या उहाँको लागि। अब कति 40,000 मात्रै 45,000 आएको होइन, 45,000 आएको। अब यहाँ इट्टा सिट्टा लाउँदाखेरि त डाँडा काट्छ होइन। त्यही कारणले अब अनु बहिनीको चाहिँ खर्च चाहिँ नचलाइदिउँ भन्ने हाम्रो कुरा है सर। कस्तो लाग्छ तपाईँहरूलाई?
होइन, अब हामीभन्दा हजुरहरूले धेरै जान्ने बुझ्ने
होइन, तपाईँहरूको पनि एकदम राम्रो सल्लाह सुझाव, हामी मात्रै जान्ने होइन, जान्ने कोही पनि छैन, हामी सबै नजान्ने हो। जान्ने लु यो संसारमा चाहिँ म सबैभन्दा जान्ने भन्ने को छ? कसै पनि जानिँदैन। कसै जतिसुकै विद्वान होस् होइन, जतिसुकै विद्वान भए पनि त्यसको कुनै न कुनै कुराहरू फेल नै हुन्छ होइन। त्यही कारणले जान्ने कोही पनि छैन। सबैको सरसल्लाह भयो भने राम्रो काम र छिटो काम र सजिलो हुन्छ हामीले काम गर्नको लागि।
त्यता धेर भइसक्यो मान्ने
र म त्यही जानकारी गराउन चाहेँ। आजको दिन रातको 8 बजीसम्म हामीले यहाँ खटिरहेको छौँ, गरिरहेको छौँ होइन। त्यसैले गर्दाखेरि अब
यहाँ अलिक कम हो।
ले चाहिँ अब लु बनाइदिनै पऱ्यो भन्नुहुन्छ भने पनि हामी केही छैन, हामी गरिदिन्छौँ होइन।
होइन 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 होइन, हामी त्यस्तो
तपाईँ होइन, मैले सहयोगीदातालाई भन्दैछु। उहाँले वाल चाहिँ होइन उता यता यता खिच्नु उता,
होइन होइन होइन, कहाँ हामी त्यो भन्दैन।
उहाँहरूले सहयोगीदाताले होइन वाल हालिदिनु नै भनेर भन्नुभयो भने चाहिँ हामी त्यसमा केही भन्दैनौँ होइन। अब अहिले चाहिँ हामी अनु बहिनीको बाटो चाहिँ अलिकति गर्न गाह्रो गाह्रै भयो, किन हामीले धेरै चाहिँ सोच्यौँ क्या, यी बहिनीको लागि चाहिँ अलिकति ब्याङ्क ब्यालेन्स भयो भने पछि पुग्छ नि त होइन उहाँहरूलाई खानुको लागि।
हुन्छ, हजुर।
अब यो बहिनीले त काम गर्नु सक्दैन, पढाइमा
होइन सर, त्यो अलिअलि त्यो भएर पनि के हुँदैन सर, भोलि प्लास्टर के अरे वालको मसला हुन्छ नि, वाल होइन नउत्रेको मसला यसो हाल्दैन हुन्छ नि त, प्लास्टरको मसला
हो कि सर भन्दा पढ्नु पऱ्यो नानीले त होइन, बन्नु पऱ्यो।
हो, उसको भविष्य बन्नु पर्यो।
अब उसको वृद्ध भत्ता पनि आउँदैन, कहीँबाट पैसा पनि आउँदैन। अब यी बुवाको चाहिँ आउँदो रहेछ, कति आउँदो रहेछ भने छैन।
दिने मान्छे छैन,
अब यी बुवाको त छोराहरूले हेर्छ नि त नि, उहाँ पनि छोरा हो होइन, उहाँ हो नि छोरा, साइला हो, उहाँले पनि त एक
साइला हो।
उसलाई विदेश पठाउने योजना हुँदैछ,
दुई किलो चामल ल्याइदिएला हो कि होइन त?
व्यवसायी छ भने
बुवा कति आउँछ तपाईँको वृद्ध भत्ता?
हजुर
विधवा ए वृद्ध भन्छ, कति आउँछ?
भत्ता 8000 आउँछ।
कति महिनामा आउँछ?
खै कहिले आउँछ थाहा छैन हजुर।
3 महिनामा आउने सर।
3 महिनामा। 8,000ले पुग्छ?
के
किन पुग्दैन? तपाईँले कति खानुहुन्छ र? यस्तो हानेपछि त कहाँ पुग्छ र? चामल किन्नु पर्यो, सब्जी चाहिँ दाल ल्याउनु पर्यो धेरै है।
बुढाहरू छन्, बुढे भात खानु भन्छन्, नातिहरू छन्।
अनि यहाँनिर यहाँ जमिन छ, यहाँ जमिन छ, जमिनमा आफैले मेहनत गर्नु पर्यो, खन्नु पर्यो। यहाँनिर जमिनमा सागसब्जी रोप्नु पर्यो
म यो पानी छिर्दैपछि त्यो कुनामा त यही नि यता उकालो।
अब यस्तो क्या हजुर, म एउटा भन्छु, दुःख गरेको मैले सुख पनि गरेँ,
त्यता नपुगेको खाने।
हो।
दुःख पनि पाएँ सुख पनि पाएँ होइन।
के छेर्नु न एकछिन।
अहिले छोराहरू बढे भनेर हुर्के सबै भयो, सुख पाएँ पाइनँ, म आफ्नो रमाइलो छ। तर मैले भत्ता पाउनु थालेँ। मेरो बुढी यो रोगी छ बुढी पनि होइन।
दबाई खान पनि पुग्दैन।
मेरो नाति नातिनी आउँछन्, गुरुर आउँछन्, ए बा ए बा भन्छन्।
दबाई चाहिँ के खानुहुन्छ?
के गर्नु हजुर,
रक्सी खाएपछि के को दबाई खानु?
होइन मलाई नि
बाले त माया गर्नु पऱ्यो, आमाले माया गर्नु पऱ्यो, के गर्नु।
ए तपाईँलाई चाहिँ, तपाईँले खानुहुन्न नि होइन?
अनि नमरिजानु नगरिखानु, बरु आफू नखाएर पनि नाति नातिनीहरूको माया गर्नु पऱ्यो, परेन।
अस्ति रातो रातो उहाँ गाई पुर्याउनु परेको नानीहरू
अनि त्यस्तो हजुर दुःख सुख भनेको यसरी सुतेर बस्यो।
र पो यतिको चाहिँ अब चिटिक्क बस्ने चाहिँ भइरहेको।
यो थाप्लोमा यहाँ अहिलेसम्म खाँदैछ, ओखलढुङ्गा भारी बोकेँ, दुई किलो भारी बोकेँ
कुन छोराले बुवा?
काइलो कान्छो
मैले लानबाट।
कुना पुगेको नि
माइलो
यति म यसरी गरेर मैले हुर्काएको मैले
एउटा खै यता
अलिक यताउता
छोराछोरी
त्यो त गर्नु पर्यो। जन्माएपछि अनि जन्माएपछि अब बनाएपछि त हुर्काउनु परेन त, किन नबनाउनु पर्यो होइन सर?
हेर्नु अब यो साइनो छोरो यो यत्रो पुग्दो थियो, यो नानी यो सानो छोरो यत्रो थियो, सानो पुग्दो थियो।
हो भाइ बन्द गर्नु त त्यो, भाइ बन्द गर्नु।
के गर्नु, सबैभन्दा अरू दाजुभाइभन्दा यो सानो थियो यो केटो
अब जन्म दिएपछि कर्म दिएपछि त अब पाल्नु पर्यो, त्यो त तपाईँको आफ्नो उयो व्यक्तिगत।
होइन। अहिलेसम्म हेर्नुहोस्, अहिलेसम्म मैले मेरो नानीहरूलाई नराम्रो कुरो गरेको छैन। मेरो छोरो झुमेको मऱ्यो हो, उसको छोरोमा गयो, बुहारी गई अर्कै ठाउँमा। तर मेरो तिनवटा नाति भयो नि, मेरो तिनवटा नानीहरू भयो त, एउटा दुईवटा नातिनी एउटा नाति छ त होइन। मैले दुःखले मैले अहिले 1.5 वर्षसम्म मैले पालेँ नि त, हुर्काएँ बढाएँ, अङ्कलले पाल्यो, आन्टीले पाल्यो होइन, जसो पनि खायो बस्यो। तर नि अहिले नि अहिलेको लागि सुविस्ताको लागि हजुरको कृपयाबाट हामीले सुविस्ता गर्नु भएको छ होइन, घर पनि गर्नुभएको छ। त्यही चाहिँ परमेश्वर भगवान् के भन्नु,
हामीलाई भन्दा पनि देश विदेशमा हुनुहुनेलाई
दुःखको कुरो सुख, दुःख लोग्छ सुख लोग्दैन होइन।
हो। सही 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 सही।
यस्तै हो नि हजुर है। अनि।
ल ल बुवा ल। अब अन्तिम हामीले सक्यौँ, ढलान सक्यौँ। अहिले 8, 8:30 9 बजी भयो, कति भयो होइन। हामीले यता नानी यता हेर, हामीले ढलान सकेको छौँ अलरेडी। अब यसमा इँटाको गाह्रो लाग्छ या टिनको बस्छ होइन, त्यो चाहिँ भोलि नै हामी छलफल गर्नेछौँ। र त्यही हो, तपाईँलाई जानकारी गराएँ। हजुरहरूले लगाइदिनु पर्यो भन्नुहुन्छ भने लगाइदिन्छौँ, तर हाम्रो अनुको पैसाबाट चाहिँ लाउन अलिकति गाह्रै भयो। त्यही कारणले गर्दाखेरि हामी टिन ठोकेर पनि हुन्छ कि कसो हो बिग सर?
टिन ठोकेर नै बेटर।
अलिकति बोलिदिनु न तपाईँ।
त्यही हो दर्शकबिन, अब हामीसँग यतिखेर ब्यालेन्स कम छ। हामीले हिसाब गर्दाखेरि सम्पूर्ण मिस्त्रीहरूको लगाएर यो जति पनि र मेटेरियलहरू छ, काठहरू छ, त्यो चाहिँ गर्दाखेरि आजको हिसाबसम्म 3 दिन भयो गर्नु थालेको 70,000 माथि पुगिसकेको छ। र अहिलेको हिसाबमा हामीलाई आएको सहयोग बुवा आमाको लागि केवल 45,000 छ। अब यहाँभन्दा उता उपरान्त अब सहयोगी दाताहरूले चाहिँ हामीलाई ठिक छ हामी पठाइदिन्छौँ, बुवा आमालाई पनि होस् न त, अब कतिन्जेल चाहिँ बाँच्छन् र बाँचिन्जेल राम्रो घरमा बसोस् न त भनेर उहाँहरूले सहयोग गर्नुभयो भने हामी त्यसको लागि पनि ओके, हामी हात खुला पार्छौँ र सम्भवतः उहाँहरूले पनि खुला पार्नुहुन्छ होला र उहाँहरूले नमरिन्जेल राम्रै घरमा बस्न पाउनुहुनेछ। यद्यपि त्यही पनि हामीले यतिको दरै बनाएको छौँ, टिन ठोकेर पनि राम्रै हुन्छ। खर्च चाहिँ अहिले लगभग 70 माथि पुगेछ। अब इँटा लगाउँदा गर्दा 1 लाखभन्दा माथि चाहिँ पुग्छ। अब त्यही हामीलाई अलिक खर्च अभाव भनेको 20-30 हजार समथिङको मात्र हो, त्यतिको मात्र हो। अब त्यो भयो भने चाहिँ हामीले आमा बुवालाई पनि इँटाकै मजाले गारो लगाइदिएर उहाँहरूलाई अब आजीवन अब दह्रो हुने गरी बनाइदिनेछौँ भन्ने हामीलाई लागेको छ। हाम्रो हिसाबमा चाहिँ त्यो हो। अब किनभने अब अनुको लागि आएको खर्च बुवा आमालाई लगाइदियो भने भोलि अनुहरूलाई नै अलिकति गाह्रो पर्छ, किनभने उनीहरूको त अहिले पढ्ने उमेर हो, उनीहरूलाई पढ्नुको लागि चाहिँ डिस्टर्ब नहोस् भन्नको लागि हामीले उक्त रकम चाहिँ ब्याङ्कमा जम्मा गरिदिन्छौँ। त्यो जम्मा पुँजी चाहिँ उहाँहरूलाई ब्याज आउँछ, ब्याजले उहाँहरूलाई खानु पुग्छ, खानु पुगिसकेपछि उहाँहरूको फोकस पढाइतिर हुन्छ। भोलि गएर उहाँहरू कुनै न कुनै रूपमा चाहिँ राम्रो सफल नागरिक बन्नुहुन्छ भन्ने नै सबैको उद्देश्य हो। अब तर त्यस्तो नहुन पनि सक्छ। हामी कोसिस गरौँ सकेसम्म हामी अनुलाई आएको सहयोग, अनु लगायत दुईजना भाइ बहिनीको लागि आएको सहयोग चाहिँ हामी उहाँहरूको कतै पनि खर्च नगर्ने निर्णय गरेका छौँ। यदि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने चाहिँ हामी हात फैलाउँछौँ। अहिले करिब करिब अब भइसकेको छ, हामी पनि अब बाटो लाग्नेछौँ। यहाँ हाम्रो मिस्त्री सरहरू पनि हिँडिसक्नुभयो र हामीलाई अहिले आएको तल कान्छा काका र साइला काकाको लागि पनि टिन आइसकेको छ। त्यहाँ चाहिँ हामीले अनुको जान अन्जानमा 5000 रुपियाँ खर्च गरेका छौँ नानीहरूकोबाट। पक्कै पनि अब यहाँ पनि अब काठहरू चिराउनुपर्छ, यहाँ पनि लगाउनु पर्ने नै छ। पक्कै यहाँ पनि खर्च चाहिँ होला। यो के हो, आगो बलो त के भयो, के भयो? ए बालेको हो, चुल्हामा हो, दाउरामा हो? यस्तो धुवाँ आएको छ त जले जस्तो। को छ भित्र? ए कसरी आगो बालेको, यहाँ आगो लागे जस्तो। त्यही त धुवाँ कस्तो धेरै आएको। अनि ए अनि ग्यासमा पकाउनु नि त, ग्यास छैन? मासु खाने भएछ। ठिक छ दर्शकबिन, हामीले तपाईँहरूलाई अपडेट दिइरहेछौँ, भिडियो हेर्नु होला। अब आज अनुको घर 24 दिनमा के कस्तो भयो तपाईँहरूलाई देखाइहाल्यौँ। भोलि 25औँ दिन कस्तो हुन्छ अँधेरो यो नहल्लाइकन हो, त्यसरी
ल ल
यसरी हो यसरी
मैले बाबुले हेर्नु के के छ भोलि छोडेर धुनुपर्ने छ कि
ल। र यो 24औँ दिनको अपडेट तपाईँहरूमा यतिखेर रातमा देखाइरहेछौँ। भिडियोलाई फलो गर्दै गर्नुहोला, अबको अपडेट के आउँछ त्यो हेर्दै जानुहोला। साथ
म पनि पानी
ले बाबाको
उठाउनु न,
म पानी पुऱ्याएर आइदिन्छु ल खाँदैन।
एउटा देऊ एउटा।
उठाउनु
हेर्नु।
यहाँ नि 14,560को
हो र
पैसा पाइएन भने के बनाउँछु, अब पाइँदैन भने बनाउँदिनँ भन्यो भने त भयो नि।
गयो काठ मात्रै, यो 5,000 19,000 काठ
बनाउँछ नि, किन बनाउँदैन?
भित्र
होइन, पैसा भन्दा घर द्वार हो,
आँट कसले नि,
भन्छ।
मुलाले बनाउनु परेन।
बरु पैसा नपाई आफ्नो घरमा नपाई पाइएन।
बाइकमा थाक्नु नि। मैले मोबाइल ल्याइनँ, मकानमा मर्छु होइन, ममा छैन अहिले आफूलाई।
ए
यसको बहिनी छ,
28 इन्टु 4 गर्नु पऱ्यो होइन?
होइन विक्रम, हामीले बनाउनु भनेर भन्थ्यो, तम्सिने दुईजना
ए 112, 112 हात भयो। ठिक्क छ यो 112 हातै।
ठ्याक्कै हो, मैले त्यति नै
तम्सेर फालेको हो क्या।
यसो इन्टु 130, 14,560 रुपियाँ। यो मात्रै गएको, यो मात्रै, यो मात्रै, यो मात्रै,
यसलाई ऐसै उठ्यो, ऐसै
यो मात्रै
यो त्यो 5,000 छुट्टै।
कति लिएकोमा त्यो दुई पिस उब्रियो,
ए एक दुई कति हुँदैछ?
दुई पिस मात्रै हो। म सब छुट्याएर राखेको छु, त्यो दुई पिस मात्रै, अरू सब टुक्रा टुक्री भएर ऊ त्यहाँ अलिकति टुक्रा उब्रियो, त्यो के हो, त्यो पनि काकाले आएको छ।
यो चाहिँ के हो?
त्यो पहिला यहीँकै हो, त्यो यहीँ घरमै थियो क्या,
यो चाहियो तल नि यो गर्नुपर्छ।
लाउनु पर्छ तल्लोमा, यो तल्लो घरमा,
14,500 भनेपछि 19,560 रुपियाँ चाहिँ यतिले मात्रै गयो क्या।
ढोका
19,500 होइन?
त्यसो भए त गजबै भयो नि।
काँटी अर्कै छ, खेताला अर्कै छ, मिस्त्री अर्कै छ, तिन त यहाँको छ।
अनि त उहाँको तल बस्छ।
ढोका चोका छैन यसको।
अनि कहाँ अनि त्यो कुखुरा मारेर खाए जस्तो कहाँ हुँदो रहेछ?
यो सायद अघि भने
घर बनाउन पैसा धेरै लाग्छ।
यो यसै गरौँ, यो दुई राख्ने भने यसैको बनाउनु ढोका चौका उता नदिने भए नदिने हो भने
यो अब किनिसकेको कुरामा त्यस्तो नगरौँ।
होइन, उसले नदिने भने त्यो तल लानु पऱ्यो नि त।
यो
पहिलेको पुरानो हो, अहिले त्यो टाढा छ, त्यो टाढा
त्यो तल घरमा लानुपर्छ क्या, त्यो तल काठ छ, टाढा हुन्छ।
त्यो त
भ्याउँछ अब दुई बोराले
त्यो पहिलेको पुरानो हो। त्यो अहिले काटेको काठ होइन, आज काटेको हिजो आज काटेको
दुई बोराले
2.5 बोरा जाने भयो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यो पहिलेकै हो।
पहिलेको हो।
पहिलेको
अघि 3 बोराले त्यति भ्यायो होइन त?
यसको पैसा तिर्नु पर्दैन।
3 बोराले यति त भ्यायो नि, यतिसम्म त
यो पहिले हामीले
2.5 बोरा त लाग्छ कि क्या हो?
लाग्छ।
तिन बोरा
भनेको आज काटेको हिजो काटेको
तिन बोरा लाग्छ।
त्यो ढुङ्गा नफाल्न कस्तो रहेछ भनेको।
लागेको या यो त मेरो पहिलेको पुरानो।
यो ढुङ्गा त उयो त गइहाल्छ नि, यस्तो फाल्दामा हाल्न।
ल यहाँ मासु अलिक कम हुन्छ।
अझै दुईभन्दा ठुलो खालको
कतिवटा बत्ती आयो यहाँ, बत्ती कतिवटा आयो?
खोइ कोनि म थाहा छैन कतिवटा आयो कति।
अब हिसाब गर्नु न, त्यहाँ गर्नु होइन, तर कुरो गर्नु,
झरेपछि सुता हानेपछि टिपिहाल्छु, बस भइगयो।
अब बाबाले हिसाब गरेको हो। सिधै कतिवटा गयो भने यहाँ छुट्टिन्छ त, एउटाको 4 हात हुन्छ।
उता कुरो गर्नु।
सिधै आफूले हिसाब गर्दा हुन्छ। यहाँ 1 2 3 4 गयो त होइन? यो 7 9 8,
होइन, यो यसमा चाहिँ तिनवटा र आधा गएको छ, यसको आधा र यसको आधाले गर्दाखेरि 19 उयो हुन्छ क्या, जम्मा पाँच।
त्यसो भने 1 1 2 3वटा आधा होइन? 3वटा आधा भनेपछि पर 3वटा आधा 7वटा हो।
यसको पिस
7वटा, 7 दुना 14, एकछिन 7 दुना 14, 7 दुना 14, एकछिन है, 3.5 उता 3.5 7वटा, अनि
अब ती तिनवटा गयो, ती तिनवटा गयो नि त।
यता यता रहन्छ।
7 होइन 3.5 3.5 7 अनि 3.5 3.5।
होइन, पिस चाहियो
अनि घर बनाउँदा बनाउँदै पैसाले त नपुग्ने पर्यो त। अलिकति आउनु त
यो फेक्न पर चाहिँ 3.5
22 भयो, अनि यतापट्टि पनि 3 भयो, 22 23 24 22 23 24 25 भयो।
मेरो नाति घर जीवनभरलाई पुग्ने भयो र बाबुआमालाई पनि हजुरले यति प्रस्तुत गरिदिनु भएको छ। राम्रो हाम्रो जीवनभरि जीवनभन्दा पनि मेरो जीवन, मेरो बुढाबुढीको जीवनभन्दा पनि मेरो छोराछोरीलाई पनि नातिलाई पनि पुग्ने त्यसले बनाइदिनु भएको छ।
अनि यो उयो ठाडोमा पनि छ त, उयो यहाँ दुईमा त्यसले त्यो
म त के भन्नु अब
नानी, यता आउनु।
14,000को त न्यानो लागेछ। के गर्नु त? अब यहाँ तल तलको हिसाब हुन्छ, यो तल तल
बलुवामा नखेल्ने बच्चाहरू।
यो खानु अझ पनि
त्यसो गर्नु म कुट्छु नि, त्यसो गर भने
भान्दा भन त, भान्सा हो।
म कुट्छु नि, त्यसो गर भने त्यो चकचक गर्नु हुँदैन।
किन कुट्ने?
कहिले उठाउनु त?
उचाल्नु भारी लगाइदिनु। साउनी भन्दैन
बल्ल चुइसक्यो।
3.5 बोराको, ए 2.5 बोराको अझै चाहिन्छ। पुग्यो कि पुग्छ कि?
पुऱ्याइदिन्छु है उहाँ चटपट गर्दा केटाकेटीहरूलाई। ल नचला न।
नचलाउन।
यो अरे म थाकेँ।
म यहाँ ममा त चाउमिन खाएर आएको त पस्नु पनि पाएन, काम गर्नु थालिहाल्नु पर्यो।
अनुको बाजे बोजूहरूको चाहिँ ढलान चाहिँ आज सक्ने भनेर चाहिँ राति भइसक्यो है। अहिलेसम्म हामी काम गरिरहेको छौँ। उहाँ बहिनीहरू पनि आउनु होला श्रमदानको लागि हो र, हेर्नु मात्रै हुन्छ, काम पनि गर्नु पऱ्यो नि त हो बहिनीहरू। मुसुक मुसुक हाँसेर जाने होइन।